म नि सानो बेला हुँदाखेरि यसरी नै पढ्थेँ। किताब चाहिँ यसरी टाउको माथि राख्ने कि मुनि राखेपछि सबै आउँछ भनेर क्या, अब पढ्न सकिन्थेन। अनि यस्तो यसले पनि त्यही टेक्निक अप्नाइरह, ट्याक्क लाएर यस्तो छ पारा। Types of scam in Denmark भने स्क्याम यस्तो टाइपको स्क्याम चाहिँ वर्ल्डभरि नै छ होइन। अनि सबभन्दा सजिलै हिट गर्ने भनेको अब नपढाएको मान्छे भनौँ, म पनि पढेँ यार, अब नपढाए भनौँ कि पढाए भनौँ होइन, पढेँ म। अनि त्यसपछि धेरै टाइप्स होइन, धेरै किसिमको स्क्यामहरू भइरहेको यो डेनमार्कमा होइन। म चाहिँ सर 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 भनिदिन्छु सबैको बारेमा। अनि जस बस्नु पऱ्यो। अनि यो त अब जे जहाँ पनि हुनसक्छ, नेपालमा पनि हुनसक्छ होइन। If something is very too good to be true क्या होइन, त्यो हो भने चाहिँ कुछ तो गोलमाल है भाइ साहब, कुछ तो गोलमाल है। अनि त्यही टाइप्स अफ स्क्यामतिरै जाऊँ होइन। पार्क पुगौँ भने यसको पार्क छ है, यसलाई पार्कमा लगेर छोड्छु अनि त्यसपछि गफ। बेली आइज, बेली कम कम बेली। अब यता पार्क छ क्या, यता यो बाटोबाट गयो भने पार्क हो होइन। अब यतातिर जाने भनेको हामी घरतिर जाने हो। यो यता मरे तान्दैन आउँदैन होइन। अब पार्कतिर जानलाई मैले जाउँ भन्यो भने हिँड्छ है, हेरौँ है, ल जाउँ हिँड। ए यस्तो क्या पार्क जानु पर्ने क्या पार्क यसलाई, आमामा यो पार्क होइन, पार्कको गेटमा आएर आमामा कति हेपी यो एउटाले उता हैरान पारेको छ फेरि। बाटोभरि पात, अझै नै हरियो हरियै छ। कुनै कुनै ठाउँमा त नाङ्गै भइसक्यो। अब नोभेम्बर लागिसक्यो, त्यस्तो जाडो छैन, ठन्डी छैन, हातमा पन्जा लाउनु परेको छैन, टोपी लाउनु परेको छैन। सो ग्लोबल वार्मिङले सबैतिर नराम्रो गरे पनि डेनमार्कमा चाहिँ अलिकति राम्रो भइरह, जाडो कम भइरह होइन। तर त्यो पनि त राम्रो कुरा त होइन नि त ग्लोबल वार्मिङ होइन, तर जस यहाँ फाइदा भइरह। खतरा जङ्गलहरू होइन, यो पुरै रनिङ गर्ने बाटो हो। अनि हेर यो डेनमार्कको जङ्गलमा चाहिँ डराउनु किन पर्दैन भन्दाखेरि होइन, आची गऱ्यो सोल्टीले बल्ल आची गर्दा चाहिँ कुरी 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 लाई कुरी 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 कुरी। डेनमार्कको जङ्गलमा चाहिँ डराउनु पर्दैन, किनभने यहाँनिरको सबभन्दा एकदमै अब होइन वाइल्ड एनिमल भनेको चाहिँ त्यो सानो सानो पुन्टे फक्स हुन्छ नि, त्यो हो रे क्या, त्यो हो रे। ल जङ्गलभरि यत्रो घना जङ्गलहरू छ होइन, पार्कहरूमा अब त्योहरू एकदमै डेन्जरस एनिमल भने बाघ साग दायाँ बायाँ यताउति भने त केही मतलब होइन, अब कुकुरले पनि लहटिदिने भयो क्या सबलाई। त्यही भएर जङ्गलको भित्रभित्र डर लाग्ने ठाउँमा पनि मान्छेहरू दौडिरहेको हुन्छन्, हिँडिरहेको हुन्छन्। जस एनिमलबाट पनि हामी सेफ छौँ। यहाँ साइकल छ यार, ल यहाँ ताल जमाएर राखेको छ एउटा साइकल, सकिन्छ अब यो साइकलमा ऊ त्यो रुखमा मिलाएर ताल जमाएर राखेको। कसले यहाँ ल्याएर साइकल लाग्यो क्या प्रभु। के गरे के गरे अनि स्क्यामको कुरा गर्दाखेरि चाहिँ अब मै बाटो पनि फस्दो रहेछ, म फसेँ होइन। मैले आफूलाई बाटो भन्नु खोजेँ होइन, तर लाटो पनि त छैन नि त। अनि के भने मेरो साइकल के अरे स्कुटर चोरी भएको थियो, त्यो पनि कालेले, अनि मलाई ठगे पनि कालेले। कालेले नै ठग्ने क्या, गोरेलाई कालेले ठग्ने। अनि नेपालीले चाहिँ ठग्न अब बिचरा मिल्ने भए, नेपालीले चाहिँ नेपालीलाई ठग्ने हो कि, नेपालीले चाहिँ अब कालेलाई गोरेलाई खैरेलाई ठग्ने होइन, नेपालीले चाहिँ आफ्नै आफ्नै जातिलाई ठग्ने हो, नेपालीलाई नै ठग्ने हो नि त। यहाँ चाहिँ कालेले ठग्यो।
के गर्यो भन्दाखेरि अब यहाँनिरको चाहिँ अनलाइन त्यो अब मार्केट होइन, मार्केटहरूमा किन्नु भने मार्केट प्लेसहरू भन्ने हुन्छ, त्यो जस सेकेन्ड ह्यान्ड सामानहरू बेच्ने ठाउँहरू हुन्छ नि त। कुनै आफूलाई चाहिएको चिज अब सेकेन्ड ह्यान्ड ठाउँमा चाहिँ छ भने चाहिँ किनिहाल्न पनि मिल्यो नि त होइन। अनि मलाई पनि त्यस्तै कुनै सामान मन परेको थियो, लिएँ, लिन गएँ, काले थियो, भेटेर लिएँ, ओरिजिनल हो राम्रो हो भन्यो, किनेर लिएर आएँ। त्यही कति हजार बाह्र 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 1500 कति थियो, किनेर लिएर आएँ, भरे त डुप्लिकेट रहेछ, बिग्रियो। त्यसपछि फोन नै उठाउँदैन कुरा गर्दाखेरि, दायाँ यताउति फोन गऱ्यो उसलाई होइन, त्यसपछि फोन उठाउँदैन। यिनीहरू चाहिँ त्यस्तो जालझेल रहेछ। अनि त्यसपछि मैले अनिखेर यति देखेँ कि यहाँनिरको डेनमार्कको चाहिँ होइन हाउस इन्टरनेसनल, हामी हाउसमा बस्छौँ नि त, अब यहाँनिरको हाउस इन्टरनेसनल भन्नेमा यति चाहिँ ठगेको केसहरू कि अब मेरो त 1000-1500 रुपियाँ गयो होइन, त्यही पनि त्यो मुर्दारलाई किरै पर्ला होइन। तर के हो भने 45,000, 50,000, 30,000, 40,000 त्यो ठगिदिने यार। एकदमै के अरे A1 चिज भनेर चाहिँ पुरा हिराहरू होइन, पुरा के अरे त्यो के अरे प्लेटिनम गोल्ड भन्दै त्यसो त्यसो बेचिरहेको रहेछ क्या, 30,000 25,000। अनि मान्छे त अनिखेर रुन हाँस्नु, अब के अरे मेरो उसको लागि यसरी किने अरे, हस्बेन्डलाई भने छैन यसरी किनेको, यसरी ठग्यो, यसरी चाहिँ यो डुप्लिकेट रहेछ भने क्या, त्यस्तो त्यसो फक्कै फुलै त्यसो ठगिदिनु भने कालेले के फेरि जति नै ठगे छैन, कालेले ठगे छैन के, खैरेले पनि ठगे होला, खैरेसँग चाहिँ ठगे होइन। त्यही भएर यतातिर डेनमार्कमा चाहिँ कुनै अब अनलाइन त्यो ऊबाट स्टोरबाट या त्यो सेकेन्ड ह्यान्ड सपहरूबाट होइन, सेकेन्ड ह्यान्ड त्यो फेसबुकको पेजबाट चाहिँ त्यसरी चाहिँ अब किन्ने चाहिँ विचार कसैले गरेको छ भने चाहिँ डेनिसबाट लिनुपर्छ। डेनिसले चाहिँ ठग्दैन नि, उनीहरू आफ्नो घर यहीँ हुन्छ, ठाउँ यहीँ हुन्छ होइन, कहाँ जान्छन् कहाँ भाग्छन् अब हुन्छन् त, ठगै हुँदैनन् क्या उनीहरू। मैले अहिलेसम्म उनीहरूसँग कति किने सामानहरू यताउति होइन, घरलाई सजाउने दायाँ बायाँ यताउति सामानहरू किनेँ, मैले गिटारै किनेँ होइन, मैले नयाँ गरेर किनेँ होइन, त्यस्तै अब डेनिसले बेच्न राखेको थियो होइन, त्यसरी किनेको। उनीहरूसँग चाहिँ ट्याक्कै क्या। अनि उनीहरू चाहिँ के भयो भने बरु फिर्ता पनि गरेर लिइदिन्छन् क्या, अब उनीहरूले डिफेक्टेड पिस बेच्दैनन् कि। यहाँ कालेले त आमामा नयाँ हो भन्यो भने पुरानो थताइदिएर त्यसरी चढ गरेर डुबाइदिए। पहिलो स्क्याम त्यसरी हुँदो रहेछ त्यो ठाउँहरूमा। त्यहाँनिर किन्दाखेरि चाहिँ कालेसँगबाट चाहिँ किन्दै नकिन्नु, किन्दै नै नकिन्नु के, that's it, किन्दै नकिन्नु। अनि अर्को स्क्याम भनेर चाहिँ के छ भन्दाखेरि अब पुलिसको कल गरेर आउँछ क्या, म चाहिँ पुलिस डिपार्टमेन्टबाट पुलिसको ऊबाट फोन गरेको हो, तपाईँको नम्बर या आइडेन्टिटी या तेरो कार्ड चाहिँ चोरीमा या कुनै पनि क्राइममा युज भइरहेको छ, त होस् कि होइनस्, त होस् भने। अनि त्यसपछि सुरु हुन्छ क्या उनीहरूको कन्भर्सेसन, के के माग्न थाल्छ होइन, अब तिमीहरूको ब्याङ्कको माग्छ कि या त्यो केस मिलाउनलाई यति पैसा चाहिन्छ भन्छ कि, दुनियाँ अब जे पनि हुनसक्छ क्या। त्यसरी एउटा पाकिस्तानीलाई फसादिए, पाकिस्तानी बिचरा मसँगै काम गर्ने, त्यसरी नै पुलिसको भन्यो, भर भर आएको थियो, डराएछ बिचरा, अब यस्तो आइडेन्टिटी नै चोरेर चाहिँ यस्तो यस्तो भइरहेको, तेरो क्रिमिनल उमा काम गरिरह भनेर भनेपछि उसलाई डर लाग्यो होइन। अनि डर लागेर अब के गर्ने कसरी गर्ने भनेर उसले पुलिसलाई बरु सिधै फोन गर्न सक्थ्यो नि, तर त्यो पनि गरेन क्या। अब उसँग लागेर उसँग कुरा गरेर अनिखेर उसले जे जे भन्यो त्यो त्यो गर्दा गर्दा बिचरा 4-5 हजार रुपियाँ च्याट खाइदिए क्या, 4-5 हजार क्रोनर खाइदिए। त्यसरी चाहिँ पुलिस भनेर पनि फोन आउँछ, पुलिस भनेर त्यसरी फोन आउँदैन क्या। केही त्यो उस्तो उ छ भने चाहिँ इबक्समा डाइरेक्ट मिट आइडीबाट खोलेर हेर्न मिल्ने, हाम्रो जेन्युन हो नि त मिट आइडी खोल्ने भनेको होइन, त्यहाँभित्रबाट चाहिँ हेर्न मिल्ने त्यो ठाउँमा चाहिँ आउनु। इबक्स भनेको चाहिँ यहाँनिरको गभर्मेन्टल हो, त्यो चाहिँ सेक्योर्ड इनबक्स हो क्या। त्यहाँभित्र चाहिँ हाम्रो यहाँ इमेलहरू, कुनै पनि इम्पोर्टेन्ट इमेलहरू, स्यालेरीको स्लिपहरू सबै त्यहीभित्र आउँछ क्या। अनि बाहिर जिमेलमा दायाँ बायाँ यताउति अनिखेर त्यो जहाँ पाएँ त्यहीबाट म पुलिससँग फोन गर्ने हो भने चाहिँ विचार पुऱ्याउनु पऱ्यो, नभए चाहिँ ढुसिदिन्छ, फेरि लुटिदिन्छन् पैसा होइन। त्यो दुई सेकेन्ड किसिमको स्क्याम भयो। अब तेस्रो किसिमको स्क्याम के चलिरहेको रहेछ भन्दाखेरि फोन गर्ने कुनै पनि ठाउँबाट, म चाहिँ यो ठाउँको ओनर हो या यो बिजनेसको म यो मान्छे हो भन्ने, अनि त्यसपछि तँलाई म जागिर दिन्छु तर मलाई एउटा सानो हेल्प चाहिएको छ तँबाट भन्ने होइन, हेल्प चाहिएको छ तँबाट भन्ने, तेरो पैसा म फिर्ता पनि दिन्छु भन्ने। अनि त्यसपछि बिचरा भर्खर आएकोहरूलाई जागिर नपाएकोहरूलाई चाहिँ के हुन्छ, जागिर त चाहियो, काम त चाहियो, अनि त्यही अनुसारले सजिलै फस्ने अब होइन, त्यस्तै पर्दो रहेछ। अर्को एउटा स्क्याम थियो, त्यो चाहिँ मैले बिर्सेँ, त्यो नि अर्कै के टाइपको स्क्याम थियो त्यो मैले बिर्सेँ यार। तर यो तिनवटा टाइपको स्क्यामहरू चाहिँ अब यसबाट चाहिँ त्यो विचार पुऱ्याउनु पऱ्यो, नभए चाहिँ ठगिदिन्छन्। अनि मरिमरि दुःख गरेर होइन, बिहान बेलुका अब घाम पानी होइन, रात दिन नभनिकन त्यस्तो दुःख गरेर कमाएको पैसा होइन, 2-4 हजारै लुट्दाखेरि पनि रिस उठ्छ क्या। मेरो 1000-1500 लुट्दाखेरि मलाई कति रिस उठ्यो, म कति मूर्ख रहेछु म आफूलाई के, कस्तो मूर्ख म, त्यस्तो मूर्ख त थिइनँ म, कसरी भयो यस्तो मूर्ख भनेर म आफूलाई त्यस्तो लाग्यो कि। त्यस्तो चाहिँ नहुने किन घोकिरहेको मलाई थाहा नै।
ओइ ओइ यहाँ किन घोक्या? के घोक्नु हुँदैन, यस्तै छ यो, घोकिरहन्छ। त्यही भएर यस कमाएको पैसा होइन जाँदाखेरि चाहिँ जसलाई नि अब परिहाल्छ यार होइन। त्यही भएर एकदमै सक्षम ऊ हुनु पऱ्यो। अनि नेपालमा नि एकजना मेरो साथी होइन परेको थियो, अब खै लट्री सट्री दायाँ बायाँ यति पैसा कति तेरोमा हालिदिन्छु यस्तो गर्छु, तर मलाई यति पैसा पठाइदियो पहिला सुरु सेयरको लागि, तैँले के के खोइ त्यस्तो त्यस्तो भनेर बिचरा 20,000 रुपियाँ खाइदिएछ उसको नि। यस्तै छ क्या, ठगले चाहिँ एकदम ठगिहाल्छ कि, आफू अलिकति बाटो भएन भने पनि ठगिहाल्छ। यहाँ त मिनट मिनटमा मिनट मिनटमा त त्यसरी आउँदैन, पहिला त आइरहन्थ्यो ननस्टप होइन, अहिले चाहिँ धेरै कम भएको छ, नभए चाहिँ त्यसरी ठगिन्छन् होइन, ठग्छन्। त्यही भएर एकदमै विचार पुऱ्याउनु पऱ्यो। अब पोर्चुगलमा बस्नेहरूले पोर्चुगल लान्छु भन्दै, नेपाल आएर पोर्चुगल लान्छु भन्दै त्यसरी पनि ठगेको रहेछन्। कतिजना त्यसरी परेको छन् बिचरा, कति पोस्टहरू आएको थियो, कति त्यो नेप्लिज इन पोर्चुगल भन्ने त्यो पेजमा बसेको छु, अनि के के देखिन्छ क्या, यहाँ देखाएको छ भने भनिदिनु यो स्क्यामहरू भन्दै, अनि त्यस्तै त्यस्तै साला नेपालीले नेपालीले चाहिँ ठग्नु हुँदैन जस्तो लाग्छ मलाई होइन। कालेले अब मलाई ठग्यो, ठग हो, मैले त्यसलाई ठगिदिएँ भने ठगिदिएँ अब होइन। नेपालीले नेपाली ठग्नु हुन्न कि साला, आफ्नै बिरादरीलाई ठग्ने त्यसो गर्नु हुँदैन। अर्को कुरा त्यही हो। यो के भन् क्यामेरामा के हो पारा तेरो ल के गर्न चाहिँ के हो? What are you trying to prove doing all this nonsense shit? What? Bye bye guys, यसले मलाई बोल्न दिएन, त्यो कराइरहन्छ अब।
Hey everybody, he is good guy. Like him or subscribe him.
Yes.
Hit that follow button.